तपाईँले सबैभन्दा प्रिय कुनै यस्तो चिज गुमाउनु भएको छ?
मेरो आमा, मेरो father and mother. This is the agenda हो नि, यो पाँचवटा एजेन्डा चाहिँ हाम्रो। We will not criticize them. त हामीले सिर्फ उहाँले हिजो गरेको गल्तीहरू चाहिँ जनताको अगाडि राख्ने मात्रै हो। एन्ड टुडे एउटा हर्क साम्पाङज्यूलाई चाहिँ यति किन सपोर्ट गरिरहेछ भन्नुभएको त्यही कुरो, त्यो यो पोलिटिसियनहरूको चतुराई मलाई मन परेन। शब्दले मात्रै खेलेर बस्ने, शब्दले मात्रै खेलेर बस्ने।
महावीर गुण कस्तो लाग्छ तपाईँलाई?
A very nice, is very innocent, nice. But यो चाहिँ मेन्टल हेल्थ हो के, सुसाइड is not because म त्यसमै पनि बसिरहेको थिएँ एन्ड I was fighting, बुझ्नुभयो?
ओके।
त्यति बेला political parties were the one मलाई एउटा कन्ट्रोल सिस्टममा राख्नु भएको थियो, बुझ्नुभयो? मेरो लाइफमा पनि यो मेरो एउटा टर्निङ पोइन्ट हो। र
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आज दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा फेरि पनि यतिखेर हामी आशा लामाजीको क्याबिनमा छौँ र उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम राम्रो छु।
Thank you for your precious time है।
Oh, most welcome any time.
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा मात्रै नभएर पोलिटिकल्ली पनि तपाईँ एकदमै क्रियाशील हुनुभयो क्या है। यो चाहिँ तपाईँको लगभग तपाईँको ग्राफ यदि हेर्ने हो भने चाहिँ यो 250को स्पिडमा माथि चढिरहेको छ क्या अहिले पर आवर होइन? Why?
Because मलाई पहिला when I was a social activist, त्यति बेला political parties were the one मलाई एउटा कन्ट्रोल सिस्टममा राख्नु भएको थियो, बुझ्नुभयो? एन्ड म त्यसमै पनि बसिरहेको थिएँ एन्ड I was fighting, बुझ्नुभयो? तर जब I realise, होइन, धेरै मान्छेले भन्नुभएको थियो मलाई, जबसम्म तपाईँ पोलिटिकली एक्टिभ हुनुहुन्न तपाईँको यो अभियान यतिकै हो, till you die there will be no change, कुनै परिवर्तन आउँदैन। त्यही कारण चाहिँ आज म पोलिटिक्समा उत्रेको हुनाले यहाँले जुन मेरो रफ्तार देख्नुभयो भन्नुभएको छ नि, त्यो चाहिँ मेरो हिजोको जुन 30 वर्षसम्म दबेको मेरो छ नि इच्छा, आकाङ्क्षा, सपनाहरू, त्यो चाहिँ अहिले प्लेटफर्म पाएको हुनाले चाहिँ I am speaking out. हिजोको दिनमा म यति खुलेर बोलेको पनि थिएन।
हर्क साम्पाङजीलाई तपाईँले टोटल्ली 100 होइन 200% बिलिभ गरेको देख्छु क्या मैले।
यस,
तपाईँहरूलाई एकदमै हर्क साम्पाङजीलाई चाहिँ, हर्क साम्पाङजी र उहाँको पार्टीलाई तपाईँले चाहिँ ग्रो अप गर्नको लागि चाहिँ तपाईँको आफ्नो सम्पूर्ण भूमिका चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ। हर्क साम्पाङ किन अन्य नेताहरूभन्दा फरक हुन् र तपाईँ हर्क साम्पाङको लागि यसरी खटिरहनु भएको छ, श्रम संस्कृति पार्टीको लागि यसरी खटिरहनु भएको छ, भाइ किन?
ओके, मैले एउटा कुरा यसमा चाहिँ भन्नु नै पर्छ, अरू पोलिटिकल पार्टीमा मैले किन चाहिँ देख्न सकिनँ त्यो, र why am today एउटा हर्क साम्पाङज्यूलाई चाहिँ यति किन सपोर्ट गरिरहेछ भन्नुभएको सोध्नु खोजेको होइन। यस, हिजोको दिनमा यो जति पनि पोलिटिकल पार्टिजहरू छ नि, म उहाँलाई राम्ररी चिन्छु। मेरो अभियानको दौडमा सबैसँग गुहारेको छु न्यायको लागि, तर कसैले पनि आन्सर दिन
एउटा समय त तपाईँ त एउटा मुलुकको एम्बेसडरको रूपमा तपाईँ नोमिनेट भएको व्यक्ति पनि हो नि होइन?
यस,
यदि भनिसकेपछि राजनीति तपाईँले नबुझेको वा नेताहरू नबुझेको, पार्टीहरू नबुझेको भन्न मिल्दैन होला कसैले पनि होइन? तर हर्क साम्पाङ चाहिँ कसरी फरक त? What is the different उनीहरूभन्दा हर्क साम्पाङ
ओके, अरूहरू चाहिँ पोलिटिकली आउनु भएको छ for power and position, Harka Sampang मेरो देश बचाउँछु भनेर आउनुहोस्। That is the biggest difference.
है?
तपाईँलाई हर्क साम्पाङ साँच्चै राम्रो लाग्छ?
एकदम, he is the honest person.
उहाँको के कुरा, जुन कुरा छ जसले चाहिँ तपाईँलाई यति हुन्छ नि उहाँप्रति लोयल, उहाँको हरेक क्रियाकलापमा सहभागी, तपाईँ आफै यति सोसियली यति स्ट्रङ लेडी हो तपाईँ होइन, श्रमदानमा गएर धुस्रे फुस्रे काम गरिरहनु भएको छ, तपाईँको अन्डरमा चाहिँ सयौँ युथहरू चाहिँ काम गरिरहेको छ होइन, तपाईँले सयौँ अनाथहरूलाई तपाईँले जीवन दिनुभएको छ, उनीहरूको फ्युचर करियर, उनीहरूले तपाईँलाई आमा भनेर सम्बोधन गरिरहेको अवस्था छ।
Yes. Yes.
तर तपाईँ चाहिँ नि कृतिपुरमा गएर जङ्गलमा धुलोसँग खेल्दै हुनुहुन्छ, के कारणले तपाईँलाई यो प्रेरणा दिन्छ क्या?
Yeah.
के हो खास यो हर्क साम्पाङसँग त्यो के कुरा छ जस कुराले चाहिँ तपाईँलाई यो लेभलबाट त्यो लेभलमा पुऱ्याउँदैछ क्या भने?
ओके, हामीले हाम्रो लाइफमा एउटा टर्निङ पोइन्ट आउँदो रहेछ जहाँ you have to make a decision, बुझ्नुभयो?
हजुर।
मेरो लाइफमा पनि यो मेरो एउटा टर्निङ पोइन्ट हो र भगवान्ले यो मेरो जुन 30 इयर्सको जर्नी छ नि, हर्क सम्पाङ भेट्नु र हर्क सम्पाङजी एज अ लिडर पोलिटिक्समा पस्नु चाहिँ मेरो लागि एउटा ब्लेसिङ लाग्छ कि, Because I was definitely एउटा लिडरलाई त खोजिरहेको मान्छे हो नि त, तर मैले कहिले पाएन जसकोमा गएर मेरो हरेक गुनासो सोसियल, इकोनोमिकल, पोलिटिकली यो सबै आन्सर्स खोजिरहेको थिएँ, कसैले दिनु भएन।
okay.
म भनेको चाहिँ सिंहदरबार धाउने मान्छे पऱ्यो के।
हो।
That's why I know nobody gave me the answer. सबैले घुमाई फिराई गर्थ्यो, आन्सर दिन्थेन। तर म आफ्नो बलबुताले लडेर झगडेर त्यो न्याय चाहिँ लिएको हो। तर it was always a struggle for me, it was always a struggle.
पछिल्लो समय हर्क साम्पाङको ग्राफ चाहिँ तपाईँ 250मा उड्दै हुनुहुन्छ, म 500मा उड्दै हुनुहुन्छ क्या होइन?
Yes.
हर्क साम्पाङलाई त्यो उडान निरन्तर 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 जारी राख्नको लागि चाहिँ तपाईँहरूको भूमिका कस्तो हुनुपर्छ? तपाईँहरूले के योजना बनाउँदै हुनुहुन्छ? हर्क साम्पाङको टिम, कोर टिम जो छ, केन्द्रीय कमिटी वा अन्य श्रमदाता टिमहरू, उहाँको भूमिका चाहिँ कस्तो छ? के गर्दै हुनुहुन्छ तपाईँहरूले? के सोच्दै हुनुहुन्छ?
ओके, म यसबारे चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हर्क सम्पाङजीको जुन श्रमदान छ नि, nobody can beat that, can beat that.
Nobody can. Okay. How?
अब जतिसुकै
अलिकति यसलाई इलाबोरेट गरौँ त।
जतिसुकै मान्छेले पोलिटिकल एजेन्डा लिएर आओस् न, जेनजी आन्दोलनबाट उहाँहरूको एजेन्डा is zero today, zero.
Zero.
र जेनजी आन्दोलनको बादमा यदि कोही एउटा लिडर उदाउनु भएको छ भने that is Harka Sampang. त्यो हामीले जेनजी मुभमेन्टको बादमा नेपालभरि कसको नाम सुनिरहेको छु बताउनु न?
राजनीति कसको वरिपरि घुमिरहेको छ वरिपरि?
यस, हर्क सम्पाङ। किन जनताले बुझ्नु भएको छ कि जेनजी मुभमेन्टको बेलामा जुन हिजोको नेताहरू जसले जय जयकार भनेर बसिरहनु भएको थियो, उहाँहरूको घर जल्दाखेरि उहाँहरूको लागि त्यो एउटा it was a naked picture, naked सत्य सबैजनाले देख्नु भएको छ कि। And he is the only person Gen Z मुभमेन्टमा अगाडि आएर जनतासँग बोलिरहनु भएको छ। अरू अरू किन बोल्नु भएको छैन, उहाँ आउनु सक्नु भएको छैन? यसको जवाब जनताले पनि बुझिसक्नु भएको छ ल, किन उहाँले हिजो त गल्तीहरू धेरै गर्नुभएको छ, देशलाई डुबाउनु भएको छ। आज यो जेनजी मुभमेन्टमा पनि हर्क सम्पाङ नभएका कुनै मोड लिएको हुन्थ्यो, त्यो पनि बुझ्नुहोस्।
हिजो जेनजीको मुख्य नेता सुदन गुरुङले चाहिँ हिजो एउटा स्टेटमेन्ट दिनुभएको छ, तपाईँले पनि हेर्नुभयो होला, र त्यो साँचो हो, किनभने त्यसको साक्षी चाहिँ हामी पनि छौँ।
यस, मैले सुन्यो। यस, मैले पनि।
सुदन गुरुङजीले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ गृहमन्त्रीको लागि बनाउनलाई उहाँले भूमिका खेल्नु भएको हो होइन? तर उहाँले राष्ट्रपति कार्यालयमा त्यो कुरा लिएर जाँदै गर्दा चाहिँ गृहमन्त्रीको नाम चाहिँ अहिलेका गृहमन्त्रीको नाम सिफारिस भइसकेपछि उहाँले केही गर्न नसकेको भन्ने कुरा उहाँले स्पष्ट रूपमा मिडियामा भन्नुभएको छ। किनभने सुदन गुरुङले झुट बोल्दैन, मलाई लाग्छ त्यो पर्सनली, किनभने युथ हो, ऊ चेन्ज चाहन्छ, ऊ यो अहिले योभन्दा अगाडिका राजनीति व्यवस्था र दलहरूबाट चाहिँ ऊ एकदमै पीडित हो र उसले नागरिक आफूलाई भन्दा नागरिकलाई सोचेको भएर सुदन गुरुङले जुन प्रकारले काम गरिरहेको छ त्यो कुरालाई चाहिँ मैले त्यसरी बुझ्छु है।
यस, सही बात।
र एउटै मात्रै केटो, मैले केटो भने किनभने ऊ मभन्दा जुनियर हो, धेरै नै जुनियर, मेरो भाइ हो, र मैले उसलाई के भन्छु अहिलेको समयमा त्यो मात्र एउटा केटो हो जुन केटो चाहिँ जेनजीको पक्षबाट चाहिँ सरकारसँग डिल गर्नलाई त्यो समयमा उभियो, नेसनको पक्षबाट क्या।
यस,
जसरी हर्क साम्पाङ चाहिँ सबै लुकेर स्टेटस लेखिरहेको बेलामा, भागिरहेको बेला, हेलिकप्टर चढेर उडिरहेको बेलामा चाहिँ होइन, सेनाले चाहिँ उसलाई हेलिकप्टरमा झुन्डाएर त्यो नुङ्गा पारेर लाँदै गर्दै गर्दाखेरि हर्क साम्पाङ चाहिँ सडकमा आएका थिए।
उडिरहेको सबै सिन देखेको
त्यसरी नै अनि यो सुदन गुरुङको हिजोको स्टेटमेन्ट कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो। यसले चाहिँ एउटा हर्क साम्पाङज्यूको बारे पनि उसले जुन मान्छेले एउटा नेगेटिभिटी थियो नि उहाँ बिचमा भन्ने कुरा पनि क्लियर बनाएको छ है, त्यो पनि बनाएको छ। र उहाँले जुन कुरा बोल्नुभयो यसले चाहिँ अर्को थप हर्क साम्पाङज्यूलाई भ्याल्यु एड गरिदिनु भएको छ उहाँको पोलिटिकल करियरमा, कि उहाँलाई definitely Gen Z people have chosen him prime minister नभने भने एटलिस्ट गृहमन्त्रीको चुज गरेको रहेछ भन्ने त आज साबित भएको छ जनताको अगाडि।
होम मिनिस्टरको लागि।
सो अब यो कुरा हामीले बुझ्ने कुरा यहाँ छ कि जेनजी मुभमेन्टको बादमा जुन इन्ट्रिम सरकार बनेछ त्यो कुनै न कुनै बाहिरको खेल भइरहेछ भन्ने बुझिरहेछ।
को चाहिँ त्यो प्लेयर चाहिँ हु are they तपाईँलाई लाग्छ, कसले चाहिँ खेलिरहेको होला क्या?
अब यो होइन,
जस्तै भित्रको जस्तै डिप स्टेट भन्छ क्या, जुन छाया सरकार भएर पछाडि लुकेर काम गरिरहने चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
आज एउटा चिज म भन्छु, हाम्रो नेपालीहरू सबैजना पोलिटिसियन हो या आम जनता यो कुरा बोलिरहेको छ, डिप स्टेटको कुरा गर्छ, सिआइए भन्छ, र भन्छ, यो सब भन्छ। Yes, this is the reality. कोही न कोहीले यहाँ खेलिरहेछ, आफ्नो खेमा छ, त्यो खेमा अनुसारले यो पोलिटिकल पार्टीहरू सब कोही चोखो त होइन, कुनै न कुनैको इसारामा नाचिरहने हो क्या, यो त हामी सत्य मान्नै पर्छ। अब यो चाहिँ यसको हो भनेर चाहिँ म भन्नु चाहदिनँ, तर yes, everyone is somebody's puppet.
हजुर, तपाईँले एउटा भाषण दिनुभएको छ, त्यो भाषण चाहिँ तपाईँको अहिले बजारमा दिन दुई गुणा रात चौगुणा फैलिएको छ क्या, त्यो मिलियन्स अफ भ्युज गएको छ, लाखौँले त्यो चाहिँ हेर्नु भएको छ होइन, सबैको आफ्नो खालको कमेन्ट छ।
हजुर,
त्यो कुन स्पिरिटमा तपाईँले बोल्नु भएको थियो?
Because जब म त्यो सेमिनारमा मलाई इन्भाइट त्यो कन्फरेन्स सेमिनारमा बोलाउनु भएको थियो, भन्नुभएको थियो अल डिफ्रेन्ट पोलिटिकल पार्टीहरूलाई हामी बोलाइरहेको छु, हामीले एउटा निकास खोजिरहेको छु जेनजीको मुभमेन्टको लागि, अब what next? Because यो निकास किन खोजिरहेको छु भन्ने कुरा पनि आउँछ, because जुन जेनजीको स्पिरिटमा त्यो आन्दोलन भएको थियो त्यो स्पिरिट अनुसारको कुरा भएन नि त, बुझेन? त्यो उनीहरूले एन्ड अफ करप्सन भन्नुभएको थियो, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट र प्राइम मिनिस्टर भन्नुभएको थियो, त्यो दुइटै आज 2 महिना कटिसक्दा पनि भएन।
पक्कै पनि।
त्यो कारण चाहिँ what next भनेर चाहिँ पोलिटिकल सल्युसन खोज्नुको लागि डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूलाई बोलाउनु भएको थियो।
हो।
ओके, तर म पनि त्यहाँ पुगेँ, मलाई पनि इन्भाइट गरेको थियो श्रम संस्कृति पार्टीबाट। तर जब त्यहाँनिर सबैको सुन्छु त आफ्नै पोलिटिकल बखान बोलिरहनु भएको छ। And I did not see उहाँले त्यो 11वटा डिफ्रेन्ट जेनजी ग्रुप्स आउनु भएको थियो, उनीहरूलाई त कसैले सल्युसनै दिँदैन। यहाँनिर गल्ती you know, त्यही कुरो त्यो यो पोलिटिसियनहरूको चतुराई मलाई मन परेन। शब्दले मात्रै खेलेर बस्ने, शब्दले मात्रै खेलेर बस्ने
Always, always, always good.
always. आज चाहिँ म भन्छु अब यो नेपालको पोलिटिसियनहरूलाई अब उनीहरूले आफ्नो त्यो न्यारेटिभ्सहरू बन्द गर्नुपर्छ कि त्यो अस्ति आगो खरानी भइसक्यो जलेर, they have to come with something new to the nation. त्यहाँ बोल्छु उनीहरूले आफ्नै बख्यान गर्छ, जेनजीको सल्युसनै खोज्दैन। अनि मैले उसलाई संयोजकलाई बोलाएँ, तपाईँहरूको यो आन्दोलन के हो, पोलिटिसियनहरूलाई यहाँ भाषण दिनु बोलाउनु भएको भन्दा you know उहाँले के भने, होइन ma'am, this is the agenda हो नि, यो 5वटा एजेन्डा थियो हाम्रो, they have to speak on those agenda. तर हेर्नु न उहाँले के बोल्छ, मैले you tell them to stay on the agenda भनेर भनेपछि उहाँले गएर भने त्यहाँबाट सुध्रिनु भएको थियो। त्यही कारण त्यो आक्रोश चाहिँ मेरोमा थियो, त्यसमा त्यो स्पिच चाहिँ मेरो त्यो पोलिटिसियनहरू जुन चाहिँ डिफ्रेन्ट पोलिटिकल पार्टीहरू थियो उहाँको त्यो भाषण सुनेर चाहिँ मैले त्यो आक्रोशमा बोलेको, because my sympathy is 100% with the Gen Z. I am with Gen Z.
Always, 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 always नि हामी सबैजनाको क्या, तपाईँ र म दुईजनाको मात्र होइन, लगभग समाज परिवर्तन होस्, यो यथास्थितिवादबाट देश चाहिँ अलिकति परिवर्तनीय क्षेत्र, परिवर्तनीय दृष्टिकोणले चाहिँ हामीले देख्न पाऊँ भन्ने चाहना राख्ने मान्छेहरू चाहिँ जेनजीको आन्दोलनको पक्षमै हो क्या।
Yes, आज यदि देशमा यति ठुलो परिवर्तन आएको छ कसले गरेको त हो?
पक्कै पनि हो नि,
अन्त के त, अनि how can you forget Gen Z?
त्यही त। जस्तै अब केपी ओली आफूलाई अचम्मको डाइनोसर जस्तै सम्झिन्थ्यो नि त, नो can beet me टाइपले उहाँले चाहिँ होइन, तर उहाँ हेलिकप्टर चढेर भागेको त साँच्चै हो।
हो त नि। यस, बाँकी त्यही भन्दै सबले देख्यो भने चाहिँ हिजोको नेताहरू पोलिटिसियनहरूको हिम्मत कस्तो रहेछ, उनीहरूको स्ट्यान्ड के रहेछ, पोलिटिकल पावर के रहेछ भन्ने त देख्यो नि त।
तर हर्क साम्पाङले यी सबै परिस्थिति हुँदै गर्दाखेरि तपाईँहरू जस्ता मान्छेहरूलाई समेटेर एउटा पार्टी बनाउनु भयो होइन, त्यो पार्टीभित्र चाहिँ
हजुर,
अलिकति अर्का अनुहारहरू आएनन्, समेटिएनन्, अनि उनले मन पराएका मान्छे मात्रै समितिभित्र चाहिँ समेटेर लग्यो, त्यो बाहेक अर्का मान्छेहरूको फरक एन्टिटीलाई चाहिँ उनले चाहिँ त्यहाँ स्थान दिएनन् भन्छ क्या। के रहेछ यो? तपाईँ त एकदम पब्लिक जस्तो
फरक एन्टिटी भन्नुहुन्छ कि फरक एन्टिटी किन भन्नुभयो त्यो वर्ड?
होइन, ओके, यसलाई मैले अलिकति फिर्ता लिएँ, फरक खालका मान्छेहरू।
फरक खालको। हजुर, उहाँले हिजोको पोलिटिकल पार्टीमा जस्तो जस्तो मान्छे थियो नि, अब म मेरो पत्रकार भाइहरूलाई पनि के भन्न चाहन्छु, यहाँले पनि त्यो हिजोको अनुहार देख्ने बानी भएको छ नि त, चतुर बोल्ने, घुमाएर बोल्ने, मक्खा बनाएको हो।
बाठो हुने,
आज तपाईँले एउटा सिम्पल मान्छेले बोलेकोलाई के मान्छे ल्याएछ, कस्तो ल्याएछ सोच्नुहुन्छ हो। बट बिलिभ मी, हर्क सम्पाङ उहाँमा यस्तो दिमाग छ कि उहाँले मान्छेलाई हेर्ने बित्तिकै चिन्नुहुन्छ यसमा कति इमान्दारिता छ भनेर। सो उहाँले मान्छेले बोल्नु कसरी राम्रो सक्छ सक्दा हेर्ने होइन, उहाँले चाहिँ यो देश बिल्डिङमा होइन, नेसन बिल्डिङमा र माटोलाई कतिको माया गर्छ त्यति मात्रै उहाँले हेर्ने, रेस्ट त पछि बनाउनु। तपाईँ हेर्नु न, भोलि पछि 1-2 वर्षमा त उहाँहरू पनि पर बोल्ने हुन्छ पोलिटिकली।
त्योभन्दा खतरा हुन्छ त्यो। किनभने अहिले जति पनि मैले देखेको छु श्रम संस्कृति पार्टी होइन, श्रम संस्कृति वा महाअभियान, श्रमको महाअभियानमा सहभागी भइरहेका मानिसहरू सबै चाहिँ इनोसेन्ट छन्।
यस,
इनोसेन्ट मिन्स उहाँहरू अनपढ, गवार, बोल्न नसक्ने भनेको चाहिँ होइन।
देशभक्त होइन, त्यही
उहाँहरू पनि फेरि यो शब्दको अनर्थ नलागोस्, जसरी मानिसहरूले जुन भाष्य सिर्जना गरेका छन् त्यस्ता त्यस्ता भाष्य सिर्जना मैले देख्दै गर्दाखेरि त्यहाँनिर श्रम गर्नलाई, त्यो घारीमा खेल्नलाई, फोहोरसँग खेल्नलाई आउने मानिसहरू चाहिँ तिनीहरू मिलिनियर र बिलिनियरहरू छन् क्या, होइन?
हो। हो त नि, सही बात
15 करोडको गाडी चढेर आउँछ क्या श्रमदानमा कोही मान्छे क्या, होइन?
हो त नि।
यो एउटा रेभोल्युसन हो। यी सबै परिस्थिति हुँदै गर्दाखेरि ती मान्छेहरूले चाहिँ किन गुनासो गरे कि तपाईँहरूसँग?
हो।
जो मान्छेको मैले यहाँनिर तपाईँलाई जिकिर गर्दैछु त्यो मान्छेहरू वा त्यो समूहले चाहिँ किन गुनासो गरे होला तपाईँहरूसँग?
गुनासो मैले यति पनि भन्छु, यो सबैले नेपालीले गरेको होइन है, प्लिज। एउटा सर्टेन सेक्टको मान्छेले गरिरहेछ जो चाहिँ हिजो राज्य सत्ताको नजिक थियो र उहाँहरूको साथमा बसेर उहाँले कमाउनु भएको छ, त्यो समुदाय हो कि। तर हामीले
उनीहरूलाई हामीले डिप स्टेट भन्दा हुन्छ maybe,
you can say anyway the people who is illegally corruption थ्रुबाट, कमिसन थ्रुबाट कमाइरहेको छ, त्यसलाई के भन्ने त?
पक्कै पनि तिनीहरू नै होला, होइन?
नभनौँ त्यसरी, बट यस दोषले चाहिँ आफ्नो स्वार्थमा हिजो देशमा राज्यलाई हालीमुहाली गरेको थियो त्यो भनिदिउँ। Why to use a word, foreign words, हामी त्यही भनौँ न, स्वार्थी मान्छे भनिदिउँ न।
तपाईँहरू अहिले काम गर्दै हुनुहुन्छ होइन, देशव्यापी देश दौडामा तपाईँको उपाध्यक्ष र महासचिव अहिले बुटवलमा हुनुहुन्छ होला होइन?
हजुर,
हिजो हेटौँडामा हुनुहुन्थ्यो, किनभने उहाँ मेरो साथी भएको पनि उहाँहरूको चाहिँ मलाई जानकारी भएको भएर मैले चाहिँ यो यहाँ मेन्सन गरिरहेको छु।
हो, हजुर।
तपाईँहरूसँग काङ्ग्रेस, एमाले, माओवादी वा अन्य दलहरू डराएको हो त? किनभने बिचमा 10वटा दल एक ठाउँमा आएछन् क्या कम्युनिस्ट भनिएकाहरू। किनभने कम्युनिस्टले गर्नुपर्ने काम जम्मै हर्क साम्पाङले गरे, कम्युनिस्टले बोल्ने ठाउँै छैन, त्यस कारण उनीहरू दल एक ठाउँमा आएको कि के हो यार? के यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यो अहिले जुन चाहिँ एउटा पावर एउटा ठाउँमा आउने कोसिसहरू गरिरहनु, त्यो त त्यही त हो नि, यसलाई ध्रुवीकरण भन्छ होइन। Why is because Harka Sampang is the rising sun. He is the rising sun in the Nepali politics. यो मान्छेले एक्सेप्ट पनि गर्नुपर्छ।
त्यति सजिलो गरी आएका पनि छैनन् र त्यति सजिलो मान्छे पनि होइनन् जस्तो लाग्छ क्या हर्क साम्पाङ।
होइन होइन, कहाँ हो मान्छेले उहाँलाई अन्डर एस्टिमेट नगरोस् है, just because is working there in the field होइन, ढुङ्गा मुढाउँछ, कति ठुलो मिस्टेक गरिरहेको छ। हर्क सम्पाङले गर्नुभएको काम जुन धरानमा हामीले देखिसकेको छौँ नि, र उहाँले जुन अहिले परिकल्पना गरेको जेनजी पार्क छ नि, त्यसबाट मैले त भन्दैछु कि यो नेपालको हिजोको पोलिटिसियनहरूको दिमागमा पनि आएको थिएन Gen Z park.
हजुर,
It is never हो त्यही भनेको।
never, कहिले पनि। उनीहरूले त कमिसन कताबाट आउँछ भन्ने मात्रै हो क्या नाना। यदि तपाईँको घर छेउको एउटा सानो ढल बनाउनु पर्यो भने नि नाना, there is यति एलिमेन्ट्सहरू आउँछ नि त्यहाँनिर, यति है युवा अरे, अर्को के अरे, अर्को के अरे, है अर्को के अरे, के क्लब अरे होइन, अनि टोल सुधार अरे, अनि अन्तिममा चाहिँ होइन यति।
Because यो let me tell in what word, यो जुन यहाँले भन्यो नि लेयर्सहरू जुन थियो नि, त्यो भनेको आफ्नो पोलिटिकल पावरलाई होल्ड गर्नुको लागि गरिरहेको थियो। हर्क सम्पाङज्यूले यस्तो लेयर्स बनाउनु हुँदा काम गर। हर्क साम्पाङलाई घमण्ड यो कारण भन्छ किन people don't have access to him, किन त्यहाँ सिस्टम छैन उसलाई एक्सेस गर्ने, बुझ्यो? हो, that is the beauty of Harka Sampang. मान्छे गुनासो नगर, तिमी हिजोको त्यो डिफ्रेन्ट लेयर चाप्लुसी गर्दै गर्दै माथि पुग्ने जुन सिस्टममा तपाईँहरू हुर्किनु भएको छ नि, हर्क सम्पाङबाट पाउँदैन। हर्क सम्पाङले सिधा भन्नुभएको छ, श्रमदान गर्नु जाऊ, माटोलाई माया गर, that's it.
That's it. त्योभन्दा अर्को
उहाँले भन्नुभएको छ म कोही होइन, म पनि एउटा श्रमदातै हो, तर अगाडिको श्रमदाता चाहिँ मै परेँ र काम पनि बढी चाहिँ मैले नै गर्नुपर्छ, अगाडिको चाहिँ धेरै गाह्रो पर्छ नि फर्स्ट।
उहाँको एउटा अन्दर एउटा पाँच थरको एउटा भाषण मैले सुन्दै थिएँ क्या, म मुख्य श्रमदाता हुँ, यसकारण तपाईँहरूले भन्दा दुई गुणा मैले काम गरिनँ भने तपाईँहरूको मुख्य श्रमदाता हुन सक्दिनँ।
हजुर, यस, सही भयो।
अनि उहाँको एउटा भिडियो चाहिँ त्यो सामाजिक सञ्जालमा चर्चामा छ। ओके, हर्क साम्पाङजीका पार्टी र व्यक्तिको कुरालाई एकछिन यता राखेर तपाईँ पार्टीमा प्रवेश गरौँ।
हजुर,
पार्टीमा पनि तपाईँ फोरेन रिलेसनसँग जानकार, बढी जानकार व्यक्ति भएको अलिकति म तपाईँहरूलाई यतातिर लान्छु ल तपाईँलाई, किनभने कुनै पनि तपाईँका पार्टीका नेता तथा कार्यकर्ताले बेला बेला मैले सोधेँ भने बोलेका छन्, त्यो बाहेक बोलेको अवस्था छैन।
ल, ओके।
म तपाईँलाई आज यो अन्तर्वार्ताबाट तपाईँहरूको श्रम संस्कृति पार्टीको विदेश सम्बन्ध कस्तो हुन्छ, केही तपाईँसँग छ?
हाम्रो त अलिक निस्केछ, आइसकेको छ त्यसको बारे, तर करेक्सन्सहरू अलिक गर्नु छ।
हजुर।
So I will not speak about that foreign policy जुन हाम्रो छ, अध्यक्षज्यूले नै सबैजनालाई भन्नुहुन्छ होला त्यो। तर यति चाहिँ म भन्न चाहन्छु, जुन फरेन पोलिसी हिजोको दिनमा थियो नि, that was going to the different embassies and begging and getting the work done, त्यस्तो चाहिँ हुँदैन। आज एउटा one nation will deal how एउटा नेसनले अर्को नेसनसँग डिल गर्नुपर्छ त्यो अनुसारले नै हुन्छ। र डेफिनेटली we understand Nepal एउटा ल्यान्डलक कन्ट्री हो, यसमा धेरै कमी कमजोरीहरू छ होइन, because we don't have sea access, त्यसको लागि बिजनेसहरूमा धेरै गाह्रो त हुन्छ। त्यसै कारण whenever we are going to have a bilateral dialogues and discussion with our partners, foreign partners होइन, डेफिनेटली we will work. उहाँहरूलाई पनि खुसी पार्ने त पार्नुपर्छ, because nobody is going to work with you only one sided त कसैले हुँदैन। यदि आज हामी यहाँ बसेर होइन मेरो नेपालीको एजेन्डामै विदेशीहरूले काम गर्नुपर्छ भन्ने पनि हुँदैन, डेफिनेटली हुँदैन। If we are partners means we have to work for the best benefit of each other. Mutual understanding मा हुन्छ। त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ भन्दाखेरि देशको
स्वाधीनता
सोभरेनिटीलाई चाहिँ धरापमा राखेर चाहिँ हामी गर्नेवाला छैन, जुन गर्यो गर्दैन, डेफिनेटली नो।
अहिलेका दलहरूले जुन तरिकाले गर्यो त्यो चाहिँ हुने छैन। असंलग्न परराष्ट्र नीति चाहिँ तपाईँहरूको पार्टीले अवलम्बन गर्नेछ भन्ने तपाईँको कुराबाट बुझिन्छ, होइन त?
यस यस,
तपाईँहरूलाई विदेशी शक्तिहरूले यो पछिल्लो समय पार्टी दर्ता भएपछि कसरी हेरिरहेका छन्? तपाईँ कहाँ कुनै दूतावास वा कुनै कसैले फोन गरेको छ तपाईँलाई?
मलाई त कहिले गरेको छैन, बट मेरो फेसबुकमा हेर्दा चाहिँ I see lot of people have been watching my Facebook. I don't want to name it, but yes, मेरो फेसबुकमा आउँछ नि त, you may know this people भनेर आउँछ नि, त्यो भने चाहिँ उहाँले त्यो मेरो फेसबुक चेक गरेको हुन्छ। So I know lot of people are checking. तर म जो जसले मलाई चेक गर्नुभएको छ, म उहाँलाई पनि भन्छु, जसरी तपाईँले आफ्नो देशलाई माया गर्नुहुन्छ त्यसरी म पनि माया गर्छु।
मेरो देशलाई माया गर्छु।
Let us have a mutual respect for each other भन्न चाहन्छु, त्यति मात्रै भन्छु, अरू केही भन्दिनँ।
नेपाल परिवर्तन गर्छौँ भनेर तपाईँहरू सडकमा आइरहनु भएको छ, लागि पर्नु भएको छ। नेपाल एक किसिमले तहस नहसै छ क्या, विकास नभएको, परिवर्तन नभएको, हुन नखोजेको भन्ने चाहिँ होइन, तर देखिएको चाहिँ यदि हेर्ने हो भने म जस्तै अन्य मेरा कलिग्सहरूलाई, मेरा साथी कतिजनालाई हेर्ने हुन्छ, उनीहरू फेरि पनि म विदेश जाँदैछु, म जानलाई तयार भएँ, म फर्किँदैछु, उहाँहरूको चाहिँ त्यो सुनिन्छ क्या, त्यो मेरो लागि नै दुःखद हो।
ए त हो।
तपाईँहरूसँग श्रम गरिरहने तपाईँहरूको अग्रज एकजना बाबु मोक्तानजी हुनुहुन्छ, उहाँले पनि त्यो कुराहरू चाहिँ किनकि यो परिस्थितिले मलाई पनि अहिले चाहिँ के गरिरहेछ भनेर भनिरहनु भएको अवस्था छ। यो चाहिँ मैले किन यो कथा भने भने देश चाहिँ त्यो अवस्थामा छ, तपाईँहरू यो सबै परिस्थितिबाट म देशलाई निकाल्छु भनेर अहिले कसिरहनु भएको छ। It is possible.
It is possible. तपाईँलाई एउटा कुरा म यसमा भन्न चाहन्छु, तपाईँलाई के लाग्छ आज देशको जनता बाहिर जानु भएको छ नि, तपाईँले के लाग्छ उनीहरू आफूले गएको हो कि राज्यले क्रिएट गरेको त्यो सिचुएसन?
पक्कै पनि राज्यले।
यस, यो मान्छेले बुझ्नुपर्छ। This is a create, यो एउटा यो वैदेशिक रोजगार भन्ने जुन क्रिएट भएको छ नि आफ्टर the बेसी त माओवादी आन्दोलनको बादमा चाहिँ भएको छ नि, because हिजो जङ्गल लगेको युथहरू जबलेस भयो। त्यो बच्चाहरूलाई उनीहरूले यही भित्र कसरी जब दिएर राखौँ भने उनीहरूको त्यो पोलिसी लेभलमै थिएन। उनीहरूको सबभन्दा इजी एक्सेस, अब यिनीहरू बस्यो भने त झन् गाह्रो हुन्छ, आन्दोलन गर्छ, लडाइँ गर्छ, झगडा गर्छ, यिनीहरूलाई वैदेशिक रोजगार खोल्ने। That's how it was open. हिजोको त्यो अनकन्ट्रोल ग्रुप जुन थियो नि, एक किसिमको राज्यको विरोधमा उठेको, त्यो हिजो राज्यको विरोधमा उठेको जनता पोलिटिकल पार्टी त मिल्यो, पोलिटिसियनहरू त मिल्यो, तर जनतालाई खुसी पार्नु कसरी भन्ने डरले they cannot, उनीहरूको इन्टेन्सन त जनता खुसी पार्नु नै थिएन, त्यही कारण वैदेशिक रोजगारको ढोका खोलेको।
थिएन।
I know this, I know this.
अनि तपाईँको 30 वर्ष त यही फिल्डमा चाहिँ तपाईँले आफ्नो समय बिताउनु भएको छ।
Yes,
तपाईँलाई जति आइडिया र त्यो भित्रका कुरा मैले कहिले पनि बुझ्न सक्दैन कि, किनभने त्यो मेरो सेक्टर हुँदै होइन, होइन?
बुझ्नु
त्यो भएर कसरी हुन्छ त नाना यो सबै परिस्थितिहरूलाई हर्क साम्पाङजीको नेतृत्वको पार्टीले वा आशा लामाको नेतृत्वको टिमले यो सबै परिस्थितिहरूलाई बनाउन सक्ला त?
सक्छ, केही ठुलो कुरा छैन। Believe me, this is a policy corruption.
केही छ तपाईँसँग त्यो भन्न मिल्ने सम्मका केही पोलिसीहरू?
Yes, policy जति पनि मैले त मोनिटरिङ गरेको, जति पनि नेपालमा पोलिसी छ, उहाँले सोच्छ ल उहाँहरू they are the smartest people, they are making the policy and nobody is knowing, जनतालाई थाहा छैन, त्यो सबभन्दा ठुलो भ्रम हो। उनीहरूले गरेको हरेक पोलिसी करप्सनको बारे हामी खोल्नेवाला छौँ, त्यही त भन्दैछु। We slowly going to open it. आउला नि त भोलि त उनीहरू फेरि त माइकमा भाषण दिनु होइन, त्यति बेला चाहिँ हामीले उहाँलाई जवाब दिनेछु। So we will not criticize them. त्यो हामीले सिर्फ उहाँले हिजो गरेको गल्तीहरू चाहिँ जनताको अगाडि राख्ने मात्रै हो। So Janata will decide what is the सत्य के रहेछ, असत्य के रहेछ भन्ने, र जनता आज दुखी किन छ र देशको हालत यस्तो किन भयो भने।
भ्रष्टाचार त तपाईँको चोक चोकमा छ, दोकान दोकानमा छ, घर घरमा छ, अड्डा अड्डामा छ, अफिस अफिसमा छ, मन्त्रालयमा छ, प्रधानमन्त्रीको राष्ट्रपतिका कार्यालयमा छ क्या भ्रष्टाचार।
तर भ्रष्टाचार,
कसरी यसलाई निर्मूल पार्ने त भन्नु त?
यो भ्रष्टाचार कहाँबाट आउँछ त? गाउँबाट आउँदैन नि। How does it come? It comes from Singha Durbar, from the policy level, the politician, the leadership, उहाँहरूबाट आउने हो यो। It is not तल्लोबाट गाउँको मान्छेले भ्रष्टाचार गर्ने होइन। त्यस कारण आज हर्क साम्पाङज्यूको पार्टी, श्रम संस्कृति पार्टीले किन चाहिँ मान्छेलाई ढुङ्गा बोकाइरहेको छ, जागरुक गरेको थियो भन्ने मान्छेले बुझेको छैन। सिंहदरबार बस्ने र हिजो हालिमहली गर्नेले यो थाहा छैन कि हर्क साम्पाङले त्यो ढुङ्गा मुढा किन उचाल्यो भने।
किन उचालेको
तिनीहरूलाई जागरुक बनाउँदैछ, उहाँलाई जागरुक बनाउने हो। त्यो करप्सन जुन माथिबाट गरेछ नि, फ्रम डाउन ग्रास रुटबाट उहाँलाई सिद्धाउँदै ल्याउने जागरुक। जब मान्छे अवेर हुन्छ नि, कन्सियस हुन्छ नि, they will know उसको राइट के हो भन्ने कुरा बुझ्छ। ऊ किन आज ढुङ्गा बोक्नु पुगेको? कोही मान्छे चाहिँ महलमा बसिरहेछ र गाउँको मान्छे चाहिँ ढुङ्गा बोक्ने, काठमाडौँको मान्छे त जुन चाहिँ अहिले एक किसिमको मान्छे छ उहाँ त जोइन भएको छैन श्रमदानमा, त्यो उसको लागि भोलि डर हुन्छ उहाँलाई। किनभने तिमी नेसन बिल्डिङ प्रोसेसबाट टाढो बस्नु भनेको it is very dangerous for him. Shram Sanskriti Party has started the new revolution, that is nation building. यहाँ पोलिटिकल पार्टी होइन, उहाँले भन्नु पनि भएको छ यो मेरो अभियान हो, तर
महाअभियान, अभियान मात्रै होइन, महाअभियान भन्नुभएको छ उहाँले, होइन?
महाअभियान।
तपाईँहरूसँग एकदमै आस लाग्ने, भर गर्न सकिने लोभलाग्दा मान्छेहरू पनि हुनुहुन्छ, जस्तै जसमध्येका डाक्टर धनबहादुर श्रेष्ठ, होइन, आशा लामा, अनि त्यस्तै के अन्य नामहरू छ जुन नाम चाहिँ ओके भन्ने
यस, आफ्नो एरियामा जस्तो यहाँले जुन श्रम संस्कृतिको त्यो केन्द्रीय सदस्यलाई मात्रै नहेर्नुहोस्, त्यो त 28 जना मात्रै हो के, नेसन वाइड हाम्रो यस्तो राम्रो राम्रो
होइन, त्यो चाहिँ यसलाई चाहिँ अब तदर्थ केन्द्रीय समिति पनि भन्न सकियो यसलाई। तदर्थ समिति तपाईँहरूको ग्रो भएर डेभलप भएर जानेछ, त्यसलाई हामीले एक्सेप्ट गर्दै गर्दाखेरि अब मैले तपाईँलाई राजनीतिका कुराहरू र व्यक्तिगत कुराहरू सोध्दै गर्दाखेरि, हर्क साम्पाङजीको कुरा गर्दै गर्दाखेरि तपाईँ र तपाईँको नेतालाई डरलाग्दो गरी विरोध गर्ने मान्छेहरू हुन्छन् क्या, गाली गर्ने मान्छेहरू होइन, नानाथरी भन्ने मान्छेहरू, विभिन्न राम्रा नराम्रा एलिगेसन लगाइराख्ने मान्छेहरू, यस्ता मान्छेहरू देख्दै गर्दाखेरि तपाईँको नेताको विरोध हुँदै गर्दाखेरि, विरोध गर्दै गर्दाखेरि तपाईँलाई मान्छेहरूले सामाजिक सञ्जालमा चाहिँ नाना थरी भन्दै गर्दाखेरि होइन, तपाईँको महासचिवलाई नाना थरी भन्दै गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
बनेको मात्रै अहिले। यस, कसले गरेछ? केही फिल हुँदैन। किन भन्नुहोस् न, त्यो म गएर त्यो विरोध गर्नेको प्रोफाइल हेर्छु, it's either a fake हुन्छ या सम पिपल एउटा हुन्छ नि माइन्ड सेट, सर्टन माइन्ड सेटको मान्छे जसको माइन्ड प्रोग्रेसिभ छैन, त्यो मान्छे मात्रै रहेछ। मैले हेरिसकेँ।
हो।
So I'm not worried. तपाईँलाई के लाग्छ कुनै नेताहरू आएर विरोध गर्नु भएको छैन हर्क साम्पाङलाई? याद गर्नुहोस् please, there is no leaders who can say against Harka Sampang. Fake ID बनाउनु भएको छ, फेक आइडी। र त्यो अरू जति पनि मान्छेहरू छ नि आफ्नो नाम लेखेको त छ, तर त्यो मान्छेको प्रोफाइल हेऱ्यो भने I feel that is also fake one. कोही मान्छे हिम्मत छैन, nobody can go against Harka Sampang. त्यो चाहिँ एकदम क्लियरली लेख्नुहोस् है। जुन एउटा नेसन बिल्डिङ प्रोसेसमा लागेको मान्छेलाई विरोध गर्नु भनेको जनताले उसलाई सिद्धाइदिन्छ त्यो मान्छेलाई।
एमालेहरू फेरि पनि चाहिँ गुन्डुलाई आफ्नो अड्डा बनाएर जुर्मुनाइरहेको अवस्था देखिन्छ। त्यहाँ चाहिँ सयौँ युवाहरू चाहिँ त्यहाँनिर त्यो ठाउँलाई नै आतङ्कित बनाएर बस्छ।
अन्त त्यहाँ चाहिँ सयौँ युद्ध छ, हर्क सम्पाङज्यूको साथमा चाहिँ लाखौँ योद्धाहरू छ, युथहरू छ।
युवा ओके
त्यहाँ के भन्ने अब हामी के भन्ने, लडाइँ गर्ने?
होइन, हर्क साम्पाङजीलाई त म विरोध गर्दिनँ, म भत्काउँदिनँ, म बनाउँदिनँ, म रगत बगाउन सिकाउँदिनँ, ढुङ्गा हान्न सिकाउँदिनँ, मैले श्रम गर्न सिकाउँछु।
त्यही त भन्दैछु।
चाहिँ 3 करोड नेपालीको 6 करोड हातले चाहिँ 3 करोड बेल्चा गड्याङ गड्याङ हान्दा कस्तो सुनिन्छ भन्ने खालको एउटा खालको छ होइन।
त्यही भनेको। अन्त त्यस्तो
अब मैले तपाईँलाई चुनावका बारेमा अलिकति सोधौँ होला। चुनाव हुँदैछ, यदि फागुन 21 मा नभए पनि अर्को 21 मा त हुन्छ नै, तपाईँहरू हुनैपर्छ।
100% हुनैपर्छ।
यदि चुनाव भएन भने चाहिँ फेरि पनि पुरानो प्रतिनिधि सभा बिउतनेछ र त्यो बिउतिएको प्रतिनिधि सभाले चाहिँ अहिलेको यो जेनजी मुभमेन्टलाई चाहिँ अपराधीकरण गर्नेछ र यी जेनजी भन्नेहरूलाई चाहिँ पक्रिँदै ठाउँको ठाउँ थुन्नेछ।
ल यहाँले
साथै हर्क साम्पाङजी कहीँ आउँछु, हर्क साम्पाङजीले एउटा कुरा पनि भन्नुभएको थियो, कुबेर सिंह खापुङजी चाहिँ रिटायर भएको भोलिपल्ट चाहिँ जेल जान तयार हुनुपर्छ भनेर भन्नुभएको थियो। लगभग त्यस्तै त्यस्तै नै भएको छ। अहिले उहाँलाई काठमाडौँ छोड्न पनि दिएको छैन र विदेश जाने त कुरा छोडौँ, त्यो अवस्थामा छ। यो सबै परिस्थितिहरूमा तपाईँहरूको उपस्थिति कहाँ हुन्छ यो चुनावमा? तपाईँले कति मत ल्याउनुहुनेछ, कतिवटा सिट जित्नुहुनेछ, सरकारमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, कस्तो होला?
मलाई सोध्यो भने त entire we will sweep the nation भन्छु मलाई सोध्नुभयो भने, किनभने म त एउटा सपना बोकेको हो नि त।
तपाईँलाई
तपाईँले कसलाई सोध्नु भएको छ? सपना बोकेको देश बनाउँछु भने म चाहिँ सोध्नुभयो भने त everyone will vote for us भन्छु है। तर अर्को कुरा, एउटा अर्को रियालिटी चाहिँ के छ भने, एउटा अर्को रियालिटी जुन चाहिँ आज 70 सालसम्म हालीमुहाली गरेको पोलिटिकल पार्टीहरू छ, उनीहरूले डेफिनेटली उनीहरूकोमा पैसा छ, पावर छ, नेटवर्क छ, खेल्छ। तर
त्यति मात्र होइन, प्रत्येक तपाईँको वडाको सचिवदेखि लिएर त्यहाँको पिउन पनि एउटा दलको कार्यकर्ता हो क्या।
मलाई थाहा छ, तर त्यो गाउँ गाउँमा बसेको सचिवहरूलाई पनि थाहा छ जेनजी मुभमेन्टमा के भएको छ, त्यो चाहिँ याद राख्नु भन्छ।
ओके, जेनजी मोमेन्टले, अर्को जेनजी मोमेन्टले फेरि जे पनि गर्न सक्ने।
एउटा चिज चाहिँ भएको छ, तपाईँले बुझ्नुहोस्, मान्छेको मनमा इन्सिक्योरिटीहरू चाहिँ पसेको छ। किन मैले अस्ति भर्खर एकजना दिग्गज नेतालाई भेटेको थिएँ, उहाँहरू they don't want to come अगाडि अरे भन्दैछ।
हजुर,
त्यो अस्तिको त्यो ट्रेलर देखेछ नि त जलेको, they are scared. एक किसिमको फियर चाहिँ मान्छेको मनमा पसेछ। यो फियर कहिले पनि आएको थिएन, यस्तो कहिले भएको थियो त घर जलाउने? तपाईँ भन्नु न, कहाँ भएको छ?
हिस्ट्रीमा कहिले
मान्छे जङ्गलमा माओवादी आन्दोलनमा जङ्गल जङ्गल लड्यो, कहाँ कहाँ लड्यो, के के होइन, तर सहरमा काठमाडौँमा
त्यो चाहिँ विथ प्लानेट थियो, त्यो प्लान थियो क्या, त्यो योजना बनाइएको थियो, त्यसको लागि चाहिँ कसैले प्लान गरेको थियो, त्यसको लागि चाहिँ कसैले एउटा खालको उद्देश्य बनाएको थियो।
त्यही भनेको,
तर यो चाहिँ अनप्लान, कसैले कल्पनै गरेको थिएन।
त्यो त 48 आवर्समा जे भयो। सो तपाईँले एउटा चिज म मेसेज दिन चाहन्छु Nepali politician and all the गाउँको गाउँ विकास समितिको अध्यक्ष होस् या जोसुकै भए, उहाँलाई एउटा इन्फर्मेसन के दिन चाहन्छु, एडभाइस।
Please please.
तपाईँहरूले जुन 9 तारिक सेप्टेम्बरको घटनालाई चाहिँ जहिले पनि मनमा राख्नुहोस्, the power of the people, the power of the Gen Z कहिले नबिर्सिनुहोस्। त्यो चाहिँ मनमा एकदम गाँठो बनाएर राख्नुहोस्, then only तपाईँले सही ट्र्याकमा जान सक्नुहुन्छ।
अब हाम्रो बसाइलाई अलिकति अन्त्य गर्ने तर्खरमा जाँदै गर्दा हामी करिब 32 मिनट कुरा गरेछौँ होला यतिखेरसम्म, होइन?
आमामामा,
कुरा गर्दै गर्दाखेरि अब म तपाईँलाई अलिकति व्यक्तिगत प्रश्नहरू के के सोध्छु, यो चाहिँ अलिकति मोनोटोनस नहोस् भन्नका खातिर।
हजुर, ल ल ल, नो प्रब्लम।
तपाईँलाई सबैभन्दा मनपर्ने व्यक्ति चाहिँ को हो एज अ पोलिटिसियन,
आज त मलाई भन्यो भने हर्क साम्पाङज्यू मात्र हो।
Non politician?
A non politician,
यदि होइन पोलिटिसियन तपाईँले हर्क साम्पाङलाई मन पराउनु भयो, नन पोलिटिसियन तपाईँलाई मनपर्ने व्यक्ति को, किन?
ए नन पोलिटिसियन सो डिफिकल्ट हो। एउटा चिज म सर्टमा भन्छु, I don't have such a person as मैले मन पराउने। म सबैलाई मन पराउँछु, जो सत्य हुनुहुन्छ त्यति मात्रै भन्छु। मैले एउटालाई पिकअप गर्नु पनि म सकेन। Any person was truthful, honest र देशको लागि मैले I am there for the country भन्नेलाई चाहिँ म रेस्पेक्ट गर्छु। I admire and respect.
तपाईँको जीवनमा नि तपाईँले सबैभन्दा प्रिय कुनै यस्तो चिज गुमाउनु भएको छ
हजुर, मेरो आमा, मेरो फादर एन्ड मदर इरिप्लेसेबल।
है? है, तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो फादर बित्दा त I was in my कति थियो त्यति बेला, I think I was in my early late 30s र 40मा, अर्ली 40मा थियो म मेरो फादर बित्नु हुँदा। तर मेरो मम्मी बित्नु त भर्खर 8 वर्ष अगाडि मात्रै हो, 2018मा बित्नु भएको।
ओके, उहाँहरूले तपाईँलाई कसरी सम्झिनुहुन्छ अहिले?
आज म जे छु त्यति नै भन्न चाहन्छु। म मेरो स्कुल मान्छेले भन्छ मेरो टिचर को थियो, गुरु को थियो, ब्ला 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 भन्छ। तर मेरो लागि मेरो teacher, my guru, my mentor, my guardian, मेरो एन्जल भनौँ न, मेरो भगवान् सबै मेरो मम्मी ड्याडी हुनुहुन्थ्यो। What I am today, म जे छु आज उहाँहरूकै then हो, त्यति भन्छु।
उहाँहरू तपाईँले गुमाउनु भयो होइन, त्यसपछिबाट तपाईँले तपाईँको जीवनमा अरू कुनै व्यक्ति चाहिँ मेरो लागि यो मान्छे चाहिँ मेरो पक्षमा हुनपर्छ भन्ने तपाईँले कहिले सोच्नु भएन? किन?
मैले भने नि, I know it's very true, सत्य हो यो कि मैले आमा जस्तो, आमा बाउ जस्तो त्यो अनकन्डिसनल लभ र त्यो गाइड जुन मलाई निष्पक्ष तरिकाले मलाई गाइड गर्नुभयो नि, I will not find anyone in this world. त्यो इम्पोसिबल हो, पाउँदिनँ। त्यस कारण म त उहाँलाई पूजा गर्छु भने त बिहान बेलुका म आमा बाउलाई ढोक्छु, बेलुका पनि सुत नगरी ढोकेर सुत्छु। एन्ड I always tail तपाईँहरूको आशीर्वाद मसँग सधैँ हुनेछ भनेर।
तपाईँ दुबईमा पनि लामो समय रहनुभयो होइन, के गर्नुहुन्थ्यो तपाईँले दुबईमा?
होइन, दुबईमा त when I was अर्लियरमा त मैले नेपाललाई चिनाएको ग्लोबल भिलेज गरेर 2025मा आगो लाग्यो, करोडौँ डुब्यो है। त्यसको बादमा चाहिँ I enter into recruitment गरेर चाहिँ म दुबई जानु आउनु परिरहन्थ्यो। 2010सम्म त I was frequently Dubai. रेक्रुटमेन्टको एउटा हाइट पनि लिएको थिएँ। तपाईँले यहाँ वैदेशिक रोजगार व्यवसायले सोध्यो भने आशा लामा, yes, at one time was doing a good business.
होइन, त्यो हामीलाई थाहा छ। Okay,
तर जब घरेलु कामदार नेपाल सरकारले खोल्यो र चेलीबेटी बेचबिखान, you know human trafficking, yes, त्यो भएपछि चाहिँ त्योभन्दा अगाडिदेखि पनि मैले चाहिँ एनजिओको त्यो सेमिनार कन्फरेन्समा सुन्दा पनि मैले I was त्यसको विरोध गरेको हो नि त।
एकदमै डर लाग्दो, एकदमै डर।
तर कसैले मलाई सुनेन, because म आफै वैदेशिक रोजगार व्यवसाय, यसको कुरा कसले सुन्ने भन्थ्यो, बुझ्यो भयो।
ओके।
तर आजको दिनमा त्यो सबै एनजिओ आइएनजिओलाई मैले पानी पिलाइदिएको छु। Let me tell you that, because आज म सत्य निस्क्यो नि त, त्यो गलत थियो, that was wrong decision by the government भनेर त्यो मैले आशा फाउन्डेसन खोलेँ 2004-14मा त नेपाल सरकारले बन्द गरिदिनु भयो नि त, त्यो त मेरो जित हो नि। र अर्को पनि भन्नु चाहन्छु, त्यो मैले विदिन 4 इयर्सभित्र आशा फाउन्डेसन खोलेर मलाई एउटा इन्टरनेसनल स्पिकर पनि तकमा पायो होइन, कामदारको हक अधिकारको लागि त्यो कानुन बनाउँदा मलाई इटलीमा बोलाएको थियो आइएलओले। So within a span of 4 years I reach again एउटा सोसियल एनजिओको लाइफमा पनि मैले एउटा पिक मैले एटेन्ड गरेँ। मैले हरेक चिज म जे गर्छु नि, म त्यसको शिखरसम्म चाहिँ पुग्छु है। त्यो बिचमा म मेरो लाइफमा कुनै छैन यस्तो दिन कि म हाफ वेबाट म फर्केको। I reach the peak. जस्तै एभरेस्टमा चढ्छ नि मान्छे, चढेर त्यहाँबाट चाहिँ के गर्छ भन्नु न, ascent, then the start to ascend हो।
पक्कै पनि।
म जहिले पनि एउटा पिक चुचुरामा पुगेपछि I look for the other peak, another peak, म अर्को चुचुरो चढ्ने खोज्छु। That's how मेरो करियर लाइफमा हेर्नु न, मेरो धेरै प्रोफेसन गरिरहेको छु एन्ड इच प्रोफेसन मैले 100% सक्सेसफुल भएको छ।
तपाईँले जीवनमा सफलताहरू सबै खालको चाख्नुभयो होइन, सबै खालको सफलताहरूलाई तपाईँले भोग्नुभयो, उपभोग गर्नुभयो।
यस,
सबै खालका सफलताहरूले चाहिँ तपाईँलाई दिन नसकेका खुसी केही छ?
छैन, I'm 100% satisfied. I'm 100% satisfied in my life. मैले जे गर्छु त्यो पनि म सबलाई भन्न चाहन्छु, it's an advice है सबैलाई। तपाईँहरू जीवनमा जे पनि गर्नुहोस् त्यो 100% गर्नुहोस्। जसले 100% जीवनमा काम गर्नुहुन्छ नि उसले अनसेटिस्फाइड भन्ने कुरै आउँदैन, अलवेज सेटिस्फाइड.
तपाईँले जिन्दगीमा कुनै असफलता देख्नुभयो?
न न
असफलता देख्नुभयो? कुनै समय यस्तो आयो कि अनि यो संसार मेरो लागि होइन, यो संसार चाहिँ म अब त्यागिदिउँ, त्यो टाइपको कुनै दिन आयो?
ए नो न, त्यो किन आउँछ? लाइफ is कति एउटा बल्ल बल्ल पाएको एउटा गिफ्ट हो नि।
अनि मान्छेहरू त फेरि कतिचोटि झुन्डिएर मरिरहेका हुन्छन् क्या, आत्मसुसाइड गरेका हुन्छन्, आत्महत्या गरिरहेका हुन्छन्।
त्यसको लागि चाहिँ म भोलि पर्सि हाम्रो श्रम संस्कृति पार्टीहरू जस्तै पावरमा जानुभयो भने यो मेन्टल हेल्थ भन्छ, यो चाहिँ मेन्टल हेल्थ हो के।
Okay.
Suicide is not because केटी मान्छे लभमा पऱ्यो मऱ्यो भन्ने त होइन नि त, त्यो चाहिँ it's due to the mental health, depression. त्यसको लागि चाहिँ नेपालमा डिप्रेसन भन्ने कुरै छैन क्या, they don't know. विदेशतिर छ, you need a counselling, medical assistance चाहिन्छ भने नेपालमा थाहा छैन। यो सेक्टरमा पनि म I would love to take care depression. मान्छेहरू गरिब दुखीमा के हुन्छ भन्नु न, जसकोमा समस्याहरू हुन्छ होइन, पैसा छैन होइन, न्याय छैन, कहीँ पहुँच छैन, त्यो मान्छे डिप्रेसनमा 100% हुन्छ नि। हामी पो अहिले सबै छ र भन्छु, ओ किन सुसाइड गर्यो भन्छु, म त्यस्तो कहिले भन्दैन। I understand the reason behind that suicide. त्यो बुझ्ने क्षमता हरेक नेपालीकामा हुनुपर्छ।
तपाईँ अरू मानिसहरूभन्दा कसरी फरक हुनुहुन्छ?
म फरक छु because I understand the other person, what they are going through. म आफ्नो त I don't have to say होइन, तर म अर्काको बारे चाहिँ म धेरै बुझ्छु। एन्ड म भन्छु यसलाई भगवान्को आशीर्वाद होला that I always see अरूको दुःखको पेनको रिजन, कारण के हो, यसको सल्युसन के हो, I can understand. तपाईँले आज एउटा कुरा म इक्जाम्पल दिन्छु, मान्छेले युट्युबर्सहरूले मान्छेको पीडा देखाउँछ नि होइन, पैसा उठाउँछ नि, तर कसैले पनि यो पीडाको कारण के हो, यो देशमा मान्छे यति साह्रो तडपेर किन रहेछ, कसैले बोल्नु भएको छ? No, nobody speaks.
No one is good.
उनीहरूले के भन्छ, यसलाई दुःख पर्यो सहयोग गरिदिनुहोस्, डोनेसन दिनुहोस्, but that is not the solution. मैले यसको आपत्ति गर्छु। एउटा मान्छेलाई पैसा उठाएर हुँदैन। The root cause आज suffering, why people are suffering in Nepal, त्यसको रुट कज के हो भनेको policy corruption, the corrupt government, the corrupt politician, the corrupt bureaucrats. तपाईँले देखिसक्नु एक्जाम्पल। फेरि म एउटा भन्छु, यो पैसा जले नि, त्यो जलेको पैसाले गरिब दुखी अन्याय अत्याचारमा पिल्छेको मान्छेको जीवनमा हरिभरा हुन्थ्यो कि?
पक्कै नि, त्यो त हजारवटा दामी दामी घर बन्थ्यो नि नाना, दामी दामी क्या।
मलाई त्यसमै मलाई थप मलाई उनीहरूको पैसा जल्यो, उसलाई त केही फरक पर्दैन। Let me tell you that, जसको पैसा जल्यो नि उनीहरूलाई केही फरक पर्दैन, केही होइन,
पैसा उनीहरूको लागि पनि त्यो टाउको दुखाइको विषय थियो, किनकि त्यसको स्रोत नखुलेको पैसाहरू थियो, त्यो जल्यो सक्यो।
छैन, छैन। तर मलाई दुःख चाहिँ त्यो पैसा you could have used it for a better cause, देश बिल्डिङ, जीवन, कसैको जीवनमा परिवर्तन ल्याउनुको लागि त्यसले ठुलो भूमिका खेल्थ्यो। म त भन्छु भगवान्लाई, उनीहरूको मनमा भगवान्ले गिल्ट फिलिङ चाहिँ हालिदिनुपर्छ कि उनीहरूले गरेको गिल्ट पश्चाताप चाहिँ गर्नुपर्छ
उनीहरूले के गिल्ट फिल गर्ला हो नाना, अहिले उनीहरू सिङ्गापुरमा पुरा हनीमुन बनाइरहेछन्।
सबैले। होइन, let me tell you one thing, कोही मान्छे छ नि गलत काम गरेर खुसी हुन सक्दैन, राइट it down. त्यो यो माइन्ड छ नि दिमागमा, तपाईँले त्यो प्रिक गर्छ टक टक, तपाईँले देख्छ होला उसले राम्रो खाएको लाएको, तर you don't have a clear conscience, तपाईँले प्रिक गर्छ।
ओके, जेनजी मुभमेन्ट वा जेनजी भाइ बहिनीहरूलाई वा यो पुस्तालाई श्रम संस्कृति पार्टीमा कसरी इन्भाइट गर्नुहुन्छ वा जेनजी मुभमेन्ट चाहिँ श्रम संस्कृति पार्टीमा किन आउने?
ओके, संस्कृति पार्टीमा किन आउने भने हर्क सम्पाङजी was the only leader, उहाँ मात्रै एउटा लिडर थियो जो जेनजीको आन्दोलनमा चाहिँ उहाँ पनि हिँड्नु भएको थियो क्या, सपोर्ट गर्नुभएको थियो। कुन चाहिँ लिडर आएको थियो तपाईँ यो? अब त नेपाली जनतालाई पनि मलाई इरिटेट हुनु थाल्छ, why don't they जेनजीसँग उभ्ने नेता एउटा को थियो भनेर आज हिस्ट्रीमा कुरा गऱ्यो भने हर्क सम्पाङ।
Only one.
अन्त के त अब यो कुरा पनि हामी बोलेर बोलेर बस्ने हो कि देखिरहेको थियो त, he was the only one with Gen Z. र जति पनि जेनजी हर्क सम्पाङजी ज्यूसँग भेट्नु भएको छ नि, they all with him.
पक्कै पनि मैले हिजो मात्र एउटा श्रमदान स्थलमा एउटा भिडियो खिच्नलाई म पुगेको थिएँ।
हजुर
एकजना अभिषेक समथिङ के खड्का भन्ने भाइ रहेछ, उहाँको कास्ट चाहिँ खड्का हो, नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ।
हजुर।
मैले उहाँको पनि अन्तर्वार्ता खिचेको छु। उहाँले के भन्नुभयो भने मैले हर्क साम्पाङलाई भेटेको छैन पर्सनल्ली, तर एक दुईवटा उहाँको शब्द छ जुन शब्दले चाहिँ म यहाँ छु र हर्क साम्पाङ सँगसँगै हुनेछु भनेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ क्या।
यस।
उहाँको शब्दले क्या, हर्क साम्पाङको शब्दले। वास्तवमा हर्क साम्पाङ हेर्दै गर्ने हो भने त नाङ्गो आँखाले हेर्ने हो भने त त्यो मान्छे नाटकै गरेको जस्तो देखिन्छ। त्यो भन्छ नि, उहाँले गरिरहेको कामहरू, उहाँले गरिरहेको कतिवटा कुरा चाहिँ नाटकै जस्तो देखिन्छ कि नाङ्गो आँखाले हेर्ने भने चाहिँ। एज अ दलको राजनीतिक आँखाले हेर्दै गर्दा चाहिँ, तर वास्तवमै राष्ट्रिय आँखा वा देशभक्ति आँखा बनाएर हेर्ने हो भने उहाँले के गर्दै हुनुहुन्छ त्यो बुझ्नको लागि 20 वर्ष लाग्छ होला जस्तो लाग्छ क्या नाना मलाई। तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई त लाग्छ 20 वर्ष किन लाग्ने, अब हिजोको दिनमा चाहिँ जेनजी मुभमेन्ट नभएको भए चाहिँ हो हर्क साम्पाङलाई बुझ्नु सक्दैन थियो, तर जेनजी मुभमेन्टको बादमा हर्क साम्पाङ नबुझ्ने भन्ने चाहिँ अगेन नाटक हुन्छ। त्यो चाहिँ जनताले बुझेन। गाउँ गाउँमा मान्छे जुन भिड देख्नुभयो नि त्यसले के बतायो त? जनता त इस हर्क साम्पाङ। सोसियल मिडियाको कुरा तपाईँले गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ भ्रम छर्ने कामहरू गर्छ मान्छेले, तर रियल ग्राउन्डमा रियालिटीमा आएर हेर्नुभयो भने भिड कोसँग छ हौ? जेनजी मुभमेन्टको बारेमा को चाहिँ पछाडि परिरहेछ? हर्क साम्पाङमा त कोही छँदै छैन। कुन चाहिँ लिडरले गर्नुभएको छ स्पिचहरू छँदै छैन। Let's be very honest.
Personally Harka Sampang तपाईँलाई कस्तो लाग्छ?
मैले उहाँलाई जुन उहाँको स्ट्रगल देख्छु नि 10-15 वर्षदेखिको, he is born to serve this nation. हरेक देशमा कुनै न कुनै एउटा लिडर जन्मिन्छ नि, नेपालको लागि चाहिँ हर्क साम्पाङ टाउरे,
जस्तै अफ्रिकामा एउटा टाउरे भन्ने आएको छ होइन, अमेरिकामा एकजना मेयर जन्मेका छन् अहिले पछिल्लो समय। त्यसै तपाईँले सिङ्गापुरको ली क्वान you, त्यसै गरेर भियतनामको होचिमिन, चिनको माओ सेतुङ जस्तै नेपालका लागि हर्क साम्पाङ भन्ने तपाईँको स्टेटमेन्ट रहन्छ।
त्यही भनेको हर्क साम्पाङ।
तपाईँलाई म दुईवटा तिनवटा, यो चाहिँ वान वर्ड्स है, वान वर्ड्स, तपाईँलाई किन मनपर्छ भनेर म सोध्छु है, कारण चाहिँ तपाईँले भन्नुपर्छ।
ल ल okay,
हर्क साम्पाङ तपाईँलाई किन मनपर्छ?
because is honest.
Balen तपाईँलाई कस्तो लाग्छ?
बालेनको क्वेसन नगर्नु न।
किन?
नै एक्चुली म एउटा ओल्ड स्कुलको पनि हो। Let me tell you that I come from the old school.
Okay,
मलाई उहाँमा त्यति जुन उहाँको गतिविधि छ नि मलाई मन पर्दैन। मैले यो पनि भन्छु फेरि, there could be lot of people who will like Balen, किनभने म त ओल्ड स्कुलको पऱ्यो।
बट त्यो उहाँलाई लाइक गर्ने, त्यो उहाँको सोसियल मिडिया प्लेटफर्म पनि फेक हो भन्ने कुरा चाहिँ आइरहेको छ क्या नाउ. किनभने उहाँको चाहिँ उहाँसँग चाहिँ IT प्रोफेसरहरू, प्रोफेसनल सरी प्रोफेसरहरू, IT प्रोफेसनलहरू यस्तो दामी दामी रहेछ। They you know तपाईँलाई तिनीहरूले रातारात मिलियन फलोवर्स पनि बनाइदिन्छ, तपाईँलाई तिनीहरूले झार्नु पनि सक्छ होइन।
त्यसै कारण म त I am not a social मिडियामा त्यो भाइरल हुनेको चाहिँ म बिलिभ गर्दिनँ, किन it can be created, बुझ्नुभयो? त्यही कारण म भन्दैछु ग्राउन्ड रियालिटी चाहिँ म हेर्छु नि त। ओल्ड स्कुल भनेको त्यही हो क्या।
महावीर पुन कस्तो लाग्छ तपाईँलाई?
A very nice, is very innocent, naive, एकदमै इमान्दार, is very innocent. Innocent word गर्छ, is a brilliant scientist हो, तर as a person very innocent.
He is innocent. Kulman Ghising कस्तो लाग्छ?
Kulman घिसिङज्यू चाहिँ is a very successful technocrat होइन, इन्जिनियर हुनुहुन्छ होइन। Is a very successful in his field, I have nothing to say.
Now he is politician.
हजुर, as a politician the time will tell.
Now he is politician.
तर मलाई चाहिँ के लाग्छ भने a person who's already been successful in one field as a technocrat, politician, if he can play, अब उहाँले त जनताको मन जित्नुपर्छ, उहाँले त उज्यालो अभियानले त जनताको मन त जित्नु भएको छ होइन। र पोलिटिक्समा उत्रेर चाहिँ अब त्यो ब्यालेन्सिङ अफ the पावरमा र हेल्पिङ the people, यो दुईवटा अलग कुरा है। एउटा टेक्नोक्राट भएर एउटा फिल्डमा काम गर्नु र पोलिटिसियन भएर चारैपट्टिको जनतालाई खुसी पार्नु, this two different things.
Raja Gyanendra कस्तो लाग्छ हौ तपाईँलाई?
He is a business person.
Not the king.
No, he is not raised to be a king.
Business person. अहिलेको हाम्रो प्रेसिडेन्ट रामचन्द्र पौडेल कस्तो लाग्छ तपाईँलाई?
These people are all power hungry people. उहाँको इच्छा थियो राष्ट्रपति बन्नु, धेरैचोटि ट्राई गरेर पाउनुभयो। So I wish him all the best.
हाम्रो प्राइम मिनिस्टर सुशीला कार्की, किनकि तपाईँको स्ट्याटस पनि मैले देखेको भएर अन्तिममा मैले तपाईँलाई सोधेको, तपाईँको स्ट्याटस देखेको भएर कस्तो लाग्छ तपाईँलाई?
मैले आज के नि होइन, मैले त उहाँको फेस स्टडी गर्छु, उहाँको आँखा स्टडी गरेर मैले आज ल्याएको छु नि। त्यसमा एन्थुसियाजम छैन, प्यासन छैन, डाइनामिजम छैन। अन्त उसलाई चाहिँ एउटा इन्ट्रिम प्राइम मिनिस्टर बनाइरहेछ होइन। मैले उहाँको फेसमै देख्दिनँ, अब के भन्नु। I study energy, मैले भने म मान्छेको एनर्जी हेर्छु, मान्छेलाई फेस हेरेर रिडिङ गर्छु, उहाँमा केही देख्दिनँ।
जेनजीको मुख्य नेता भनिएका सुदन गुरुङ कस्तो लाग्छ?
I always supported him from the day one.
Why?
Because उसको जुन डेलिभरी उसको छ नि, I study, मैले भन्छु नि मान्छेको बोलीबाट, फेसबाट, एक्सप्रेसनबाट I study them. So मैले त डे वानमै मैले भनेको I supported, don't go against Sudan Gurung भनेर मैले डे वानमै बोलेको छु।
है, तपाईँले अहिलेसम्म सामना गर्नु परेको लाइफकै सबैभन्दा डरलाग्दो मोमेन्ट, क्षण केही छ जुन कुरा चाहिँ तपाईँले सेयर गर्न मिल्छ भने प्लिज।
ओके, डरलाग्दो छन् भने चाहिँ त्यो ग्लोबल भिलेज जुन चाहिँ 2005 भनेको आजभन्दा 20 वर्ष अगाडि, when I was 40 years old भनौँ न, त्यति बेला त्यत्रो डरलाग्दो आगो लाग्यो, मेरो करोडौँ डुब्यो, मेरो सपना डुब्यो, but still I did not panic.
20 वर्ष अगाडि।
Instead मलाई डुबाएको हेड अफ the police हुँदैछ म ब्रिगेडियर जेनरल अली मन्सुरीले के भन्नुभएको, म त्यो रुममा बसिरहेको थिएँ, उहाँले I think you need to eat that भनेर त त्यो खजुरहरू छ नि, खजुर डेट्सहरू, त्यो ड्राई फ्रुट, I said why भन्दा you need strength. उनीहरूले त्यस्तो डरलाग्दो लाग्यो त्यो, बुझ्नु त्यो आगो लागेको सबै, बट I did not, मलाई केही थिएन, मैले I no I don't need भने, तर उहाँले चाहिँ भनेको मलाई I think you need strength.
Okay, तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि हाम्रो टिम धन्यवाद दिन्छ। विशेष गरेर तपाईँले जति पनि कुराहरू सेयर गर्नुभयो, जुन कुराले चाहिँ हाम्रो समाजलाई, श्रम संस्कृति पार्टीलाई मात्रै होइन सिङ्गो देशलाई फाइदा पुग्ने मैले अपेक्षा गर्छु। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ दिदी।
Thank you so much for your time too.
Thank you.